बुटोलदेखि हामी चनौटासम्मको यात्रा हुन्छ। अनि गर्मी भइरहेको छ यार, आनन्दले चिल आए हुन्छ, यस्तो बबाल गर्मी छ, दामी ठाउँ रहेछ क्या यार। तर यहाँ त अलिक केटाहरू भएर डट बाइक लिएर होइन बर्खाको टाइममा आउनुपर्छ, कस्तो दामी मजा आउँछ guys. Hello everyone, I hope सबैजना सन्चै राम्रो होला। सो म पनि सन्चै राम्रो, जुँदै राम्रो, फिट एन्ड फाइन छु। सो आज चाहिँ नयाँ जोस नयाँ जाँगरका साथ हामी चाहिँ उपस्थित भइसकेका छौँ। आजको यो दिन चाहिँ स्पेसल हुनेवाला छ, किनकि हामी आज जाँदैछौँ बुटोलदेखि हामी चनौटासम्मको यात्रा हुन्छ। अनि चनौटासम्मको यात्रामा चाहिँ अब कस्तो हुन्छ के हुन्छ थाहा छैन। हाम्रो यता राइडर चाहिँ यता छ। अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको लगभग देवीनगरबाट। अब नि चनौटा जाने, अनि चनौटा गएर मिठो गएर घुमघाम गर्ने, प्लस हल्का फुल्का भिडियो बाटामा देखाउँछु। अनि चाहिँ जानको लागि चाहिँ रेडी भइयो। अब चस्मा नलाए फेरि हरिब गर्मी छ, आँखाले हेर्नै सकिन्न, धुलो पर्छ, चस्मा लगाइदिएको। अनि के भन्छ अरे, अनि क्याप पनि लगाएको। अब चाहिँ चट्ट लाएर हिँडिन्छ। अनि बाटोतिर गएर भिडियो गर्दै जाउँला होइन, मिठो पारामा। त्यही हो गाइस, धेरै म अहिले बोल्दिनँ, बाटोमा गएर बोल्छु, इन्जोय गरौँ। त्यही हो। अब हामी बुटोलबाट हामी चाहिँ अब कपिलवस्तु चनौटा बजारको लागि हिँड्यो। अनि चनौटा अब कस्तो बजारै होला सायद होइन, मलाई खासै धेरै चाहिँ थाहा छैन। अनि चनौटा अब बजार क्षेत्र प्लस कस्तो छ के छ घुम्छु डुल्छु अलिअलि होइन, भिडियो चाहिँ मिठो बनाउँछु। अनि अहिले चाहिँ हामी बुद्धनगर छौँ, बुटोल बुद्धनगर देवीनगर चौपारीबाट यता होइन, यता चाहिँ देवीनगर चौपारी पर्छ के अरे यता चाहिँ। अनि के भन्छ अब के पुल के बुद्ध चोकको पुल समथिङ त्यस्तै त्यस्तै भनौँ, बुझौँ न मिलाएर त्यतै छौँ। अनि अब हामी सर र सर पारामा हिँडिरहेछौँ। गर्मी चाहिँ वाइल छ, पानी आएको पनि छ, शीतल शीतल टाइपको नि छ, तर मतलब अब घाम लागेको बेला त गर्मी त भइहाल्ने भयो नि त होइन। अब यस्तो खै यस्तो एउटा गाडीले यस्तो बाटो यस्तो गर्दा बित्तिकै यहाँ अवरुद्ध गर्दा बित्तिकै यस्तो हुन्छ कि गाह्रो पर्छ। एउटा गाडीले छेक्दा बित्तिकै पुरै जाम पर्छ बजारमा फेरि, यस्तो छ। अब त्यही हो गाइस, पुरो त्यही हो गाइस, यस्तो छ। चस्मा र के भन्छ अरे, चस्मा र क्याप नलगाए त बस्न हिँड्न सकिन्न के। अनि ह्यान्ड कभर नि लगाउनु पर्छ, वाइल फेरि पोल्छ। ए त्यही अलि छाला टर्दैन भनेर यस्तो अलिअलि छालाको केयर पनि गर्नु पऱ्यो नि त, अलि यस्तो राम्रो रहनु पऱ्यो भन्नु, राम्रो भन्दा नि छालाको केयर गरे भनौँ न, त्यही हो। त्यस्तो त्यस्तो खत्रै राम्रो हुनु जिन्दगीमा। यति बाटो चाहिँ यहाँ किन बनाउनु भन्छु क्या मैले, यो बुटोलमा यति किन दुःख दियो होला यो यात्रुलाई। यसो देखियो मलाई भोट हालेर मलाई उ गरेर नि के भयो के भयो भन्ने गर्नुलाई रहेछ क्या हो। यो बाटो यति दुःख दिन्छ, यति बाटोले यहाँ यस्तो दुःख दिन्छ नि, ए यतिले हरिब दुःख दिन्छ कि यहाँ, यस्तो छ है। यति बाटो यति बनिदियो भने बबाल हुन्छ। यहाँबाट अगाडि त फेरि बबालै छ नि त, यहाँबाट फेरि उहाँ बेलबास निस्किने हो कि ट्याक्क बेलबास। अनि यातायात कार्यालय जानु छ भने पनि यसै बाटो जान्छन् होइन, त्यस्तै त्यस्तै अब अरू अरू सबै यसै बाटो गइन्छ गाइस। त्यही हो, अब हामी उतै गएर बोल्छौँ, उतै गएर राख्छौँ भिडियो। भिडियो चाहिँ हेर्दै जाऊँ, बबाल भन्छ है। सही हो। गर्मी भइरहेछ, बिच बिचमा गाडीहरू रोकिरहन्, अनि यात्रा चाहिँ जारी छ। एकनाले चनौटा बजारमा पुगियो आइयो है। अब मेन चनौटाको बजार भने नि जे भने नि यही नै हो लगभग भन्ने कुरो सुन्ने दाइबाट। र मेन चनौटाको बजार कस्तो छ के छ यसो परिक्रमा गर्नेछौँ। पोहोरो बोक्नलाई त टटाकी युज हुँदो रहेछ, ट्र्याक्टर हुँदो रहेछ। एउटा चनौटा बजारको बारेमा थाहा भयो है। अनि यहाँनिर यस्तो छ, हाइवे ठुलै रहेछ। अनि अरू के छ यस्तो चनौटा बजारमा नवीनको र मदनको राज छ गाइस, मदनको।
ल है ल गाइस, चनौटा बजारमा हेरौँ। चनौटा बजार यता यस्तो यताको साइड चाहिँ देखियो नि चनौटा बजार यस्तो। मलाई त खै जे होस् चनौटा बजार राम्रै लाग्यो है, राम्रै छ, ठिकै छ। गर्मी धेरै छ, त्यही हो। अब हामी चनौटा बजार लगभग घुम्दै फिर्दै हिँडिरहेको हौँ र अब चनौटा बजारको यस्तो अझै भिडियोहरू म तपाईँहरूलाई यस्तो बाइकबाट झरेर पनि गरेर देखाउने छु, हल्का भिडियोहरू क्लिपहरू राख्नेछु, सबैजनाले हेरेर माया गरिदिनु होला। त्यही हो। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर चनौटाको अलिकति पछाडिनिर छौँ होइन। अनि चनौटा बजार पनि देख्नुभयो होला। अनि त्यसपछि यहाँ झरेर हल्का यस्तो सर्र लाएर अनि यस्तो भ्यू देखाउँ भनेर यहाँ चाहिँ बवाल भ्यू रहेछ गाइस होइन। ल हेर यहाँनिर भैँसीहरू यस्तो चरेछन्, भैँसी गाई, उहाँ एउटा गाई ऊ त्यहाँनिर सेतो गाई छ है। यहाँनिर चाहिँ गोरु यस्तो मजाले, ए गोरुहरू भैँसी चरिरहन्, भैँसी पनि कस्तो सेती भएन कि नआएर। हाई कस्तो मस्त हेरेर के छ चिनै क्या हो मलाई, ठिक छ नि। हाई आँखा झिम्को चाहिँ के हो ल यस्तो ह, ब्युटिफुल भ्यू गाइस, मिठो आइस। उहाँ सुतिर हाम्रो सर, उहाँ चाहिँ यसो रेस्ट हान्तिर। अनि यस्तै रहेछ, दामी छ। क्रिकेट खेल्न र फुटबल खेल्न बबाल छ। यो ठाउँमा आउँदा हुन्छ बुटोलमा भएको मान्छे चाहिँ बुटोलमा बसेर वाइल्ड जाला भने एकचोटि आएर आनन्दले चिल्ले आए हुन्छ, यस्तो बबाल छ मौसम। गर्मी छ तर चाहिँ मजा आइरह, गर्मी भयो नि यस बबाल छ होइन। चस्मा काटेर त हेर्नै सकिनँ कि। एन्ड गाइस त्यही हो होइन, अब एकैछिन हामी रेस्ट गरिन्छ, त्यही हो ल, enjoy. So all right guys, अहिले चाहिँ अब यसो यहाँनिर मैले राइड हान्दैछु अब होइन। जस्तो ग्राउन्ड छ नि त यहाँ, ग्राउन्ड भन्दा नि अब पुलिस छैन भनौँ होइन, चलाउन त चलाइन्छ, त्यही पनि मामा भयो भने, मामा हुन भने चाहिँ पुलिस ट्राफिक अब लाइसेन्स छैन, गाह्रो पर्छ कि बजारमा अब अलि चलाउन, त्यही भएर चाहिँ अनि एक राउन्ड मैले यहाँनिर लगाइदिन्छु होइन। यहाँनिर सर हेरौँ न त, गाई गोरु पनि हेरौँ। यता राउन्ड हानिदिन्छु क्या, दाइले त्यहाँ रेस्ट गरिरह, मैले यता राउन्ड हानिदिने। आमामामा गाई के भन्छ अरे, गाई गोरुले गर्दाखेरि यहाँ फेरि यस्तो दामी छ। हिजो अस्ति पानी आएको थियो नि त यहाँ बुटोलमा, अनि जताततै पानी आयो नि त, त्यही भएर अहिले चाहिँ गर्मी चढे जस्तो फिल पनि भएको छैन कि। घाम लागे पनि मतलब अलि हरियाली देखियो कि, बबाल गाउँतिर जस्तो फिल भयो कि खोलाको साइडमा होइन, सर घुमे जस्तो फिल भइरह। एक राउन्ड हानौँ होइन, अनि सर लाएर रोक्नुला, सर लाएर गाई गोरु हेर्दै होइन। क्या दामी ठाउँ रहेछ क्या यार। तर यहाँ त अलिक केटाहरू भएर डट बाइक लिएर होइन बर्खाको टाइममा आउनुपर्छ, यस्तो दामी मजा आउँछ गाइस, यस्तो बवाल आउँछ होइन। देख्नु भएको होला नि होइन, यहाँ गाई गोरु पनि कस्तो छन्, यस्तो हानिदिन्छ एक बार डेटिङ हिँड्ने चाहिँ आम्बो यतिको त हुनु पऱ्यो नि त होइन। डट बाइक भयो भने चाहिँ जिन्दगीमा भ्लग चाहिँ गरिन्छ क्या गाइस, बवाल मजाले हुन्छ, इन्जोय गरिन्छ होइन। अब यहाँ दाइ बसिरह, दाइलाई फेरि अब कहाँ कति बटारे कति चलाएको भन्ला। ल ट्याक्क लाएर अब चाहिँ यहाँ यसो भयो भने बाइक राइड हान्ने हो। कस्तो लाग्यो मेरो बाइक राइड गाइस? आम्बो डेन्जर, आइच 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 डेन्जर भयो गाइस, बाइक राइड चाहिँ डेन्जर भयो। दाइ चाहिँ यहाँ सुतिरह है, यहाँ दाइ चाहिँ यस्तै सुतिरह। कस्तो भयो? इन्जोय आयो नि, मजा आयो नि?
बाइक चलाउने मलाई
होइन होइन, यहाँ बस्दाखेरि के इन्जोय लाग्ने ठाउँ कस्तो लाग्यो?
ठाउँ त म यहीँ
चिल छ, सही हो, यतिको हुनु पऱ्यो।
अँ।
अब यस्तै छ यहाँनिर, यस्तो भ्यू सिउ हेरौँ न, यस्तो छ यहाँ मस्त। यहाँ चाहिँ त्यहाँनिर यहाँनिर एउटा दाइ आएर सुतिरह होइन, ऊ त्यहाँनिर त्यो एउटा दाइ सुत्या, यहाँ अर्को दाइ सुत्या, यहाँ चाहिँ अर्को बाजेले यहाँ गाई गोरु चराउँदै हुनुहुन्छ। यस्तो दामी छ चल्छ। यस्तो यहाँ शीतल खाइदिउँ भनेर अब चाहिँ निस्किन लागेको हामी, धेरै बेर बस्न नि भएन होइन, सर लगाएर हिँडिदिने हो। झ्याउ लागेको केटाहरू चाहिँ यहाँ बाइक लिएर आउनलाई चाहिँ, राइड आउनलाई चाहिँ बबाल छ। डट बाइक हुनुपर्छ, क्या मजा आउँछ होइन बर्खाको टाइममा। हुन त डट बाइक के चाहियो र, यहाँ सबमा सर हानिन्छ यत्तिकै नि, 1 2 3 4 गराएर क्या यहाँबाट न क्या मजा आउँछ होइन। अनि उहीँ पल्ला छिन जाऊँ कि भनेको थिएँ, अनि त्यसरी म गएन फेरि, उहाँ पर कि यता यहाँ उहाँ पारी पारी उहाँ पारी पारी ऊ त्यो पारी पारी जाऊँ भनेको थिएँ, गएको थिएन, गइएन अब किन जाने। त्यही जति दुखेर नि यहीँ ग्राउन्डमै त्यहीँ हो। गाई गोरु चाहिँ हरिप रहेछन्, भैँसी पनि हरिप चलाउँदो रहेछन् यता त। हाम्रो घरतिर के घाँस काट्ने यहाँ त्यहाँ गर्न पनि यता त पर्दो रहेछ। दामी यार गाइस, दामी बब्बाल। अब जाने कि दाइ निस्किने होइन? मैले राइड गरौँ कि गर्नुहुन्छ?
होइन, म अलि लामो बाँच्ने, म अलि लामो बाँच्ने हो कि।
हँ ए अलि लामो बाँच्न, अलि लामो समय बाँच्न छ भो, मैले चलाउँछु होइन दाइ? होइन चलाउन त चलाउँछु, मेरो लाइसेन्स छैन कि, लाइसेन्स छैन, अनि त्यही भएर रिक्स नलिउँ यार। गइयो भने होइन, अन the spot गइयो भने भेजा हुन्छ गाइस। अनि त्यही भएर के बाँच्नु छ, उसलाई पनि बाँच्नु छ, मलाई नि बाँच्न छ। ल ल ल राइड राइड ल खोइ कस्तो गर्छ ल ल हेरौँ न हेरौँ यसको स्किल कस्तो रहेछ है। दाइको स्किल हेरौँ गाइस, दाइको स्किल ल हुन्न हुन्न भयो भयो फर्का।
हुँदै हुन्न हो।
यसको स्किल हेरौँ भनेको दाइले। अब ठिक छ, अब हामी यहाँबाट टक्क लाएर ल मैले यहाँबाट गोब्रो झिक्छु गाइस। अब गोब्रोलाई हातमा लिएँ, मेरो गोब्रो भने नि जे भने नि यो फोन हो, गोब्रो भन्दाखेरि गोब्रोबाट भिडियो गरेछ कहाँबाट आयो भन्ने कुरा होला होइन। अनि अब सर जाने होइन, के हो सिकार चाहिँ गर्ने यार, सातो नखाइदेऊ न हौ दाइ, यस्तो छ। अब यहाँबाट हामी निस्क्यौँ ल, त्यही हो गाइस। अब चाहिँ लगभग त्यतिर रुमतिर गएर भेटौँ ल। अब हल्का फुल्का भिडियो चाहिँ बाबाले बनाएको होइन, जस राम्रो छ, हल्का फुल्का माया गरिदिनु सबैजनाले, साथ सपोर्ट गरिदिनु। अनि खै फोन खै तपाईँको?
सामान त छोड्दैन नि, मेरो त यहाँ गोटा।
ल मेरो मसँगै छ, त्यही हो। क्याप ल्याएको, ब्याग पनि ल्याएको। आमामामा डोप ठाउँ गाइस, बबाल के बबाल, हरि बबाल दामी ठाउँ रहेछ। अब चाहिँ हामी फर्क्यौँ, अब चाहिँ रूपन्देहीतिर फर्किन्छौँ हामी चाहिँ। रूपन्देही हाम्रो बटौली देवीनगरतिरको यात्राको लागि अब सर हिँडिन्छ। गर्मी चाहिँ हरि, अब गर्मी सबैमा हकहक आइरहेको छ होइन। पानी चाहिँ पानी आइरहेको कि होइन, पानी आएर यस्तो हरियाली देखिएको अहिले चाहिँ त्यस्तो धेरै गर्मी छैन, अलिअलि गर्मी चाहिँ छ होइन। सो त्यही गाइस, इन्जोय गर्दै राखो, हामी चाहिँ लाग्यो। ओके ओके ल गाइस, इन्जोय गर्दै है। सो राइट गाइजहरू चाहिँ रुममा आइसकेको। अनि चनौटाबाट जाने आउने गर्दा यस्तो धेरै हिँड्नु पर्ने रहेछ, टाढा रहेछ होइन, ठाउँ पनि हरेक टाढा रहेछ। अनि लगभग घर पुग्नु बरु छिटो हुन्थ्यो होला, त्यति धेरै रहेछ। लास्ट थकेला। अब चाहिँ अब म एकैछिन सुत्छु, अब एकैछिन हात मुख धुने, फ्रेस हुने, सुत्ने, अनि अब के के हुन्छ गर्दै जान्छु। सो आजको भिडियो चाहिँ यतातिर त एन्ड गर्छु। एन्ड सबैजनालाई माया देखाउनु होला, सबैमा धेरै माया मिठो सम्झना। नेक्स्ट टाइम बबाल कन्टेन्ट बबाल भिडियोको साथ उपस्थित हुनेछु। Okay, bye bye.